सुके पोखरीमा भइरहेको चौथो सुके गोल्ड कप 2019 को दोस्रो सेमिफाइनलमा युनाइटेड दार्जिलिङसँग मिनर्भा पन्जाब एफसी भिडेका थिए। उक्त खेलमा मिनर्भा पन्जाब एफसीले 2 गोल गरेर जित हासिल गरेका छन् भने युनाइटेड दार्जिलिङले 1 गोल लगाएर हार स्वीकार्नु परेको छ। उक्त विषयमा सुके पोखरी स्पोर्ट्स एसोसिएसनका अध्यक्ष टाँसी भुटिया साथै सचिव विशाल गुरुङले थप जानकारी दिएका छन्।
हाम्रो अलिकति प्रकृतिको मारको कारणले गर्दा हामीले सेमी फाइनल टुङ्गाउन सकेनौँ। विशेष यहाँनिर सुकिया त्यसै पनि फगीले गर्दा प्रचलित छ र हिजो हाम्रो फर्स्ट हाफ त कम्प्लिट भयो, तर सेकेन्ड हाफ चाहिँ फगीले गर्दा कम्प्लिट हुन सकेको थिएन। त्यसले गर्दा हामीले रुल्सको क्लज नम्बर 11 अनि क्लज नम्बर 13लाई एक्सर्साइज गर्दै हामीले म्याचलाई एबान्डन गर्नु पऱ्यो। अनि एबान्डन गरेपछि हाम्रो यो खेला आज फेरि रिस्टार्ट गरियो। 10 बजे यसलाई प्रारम्भ गरेपछि दुवै दलले एकदमै राम्रोसँगले यसमा आज भिडन्तको प्रदर्शनी गरे र यस खेलामा 2को विरुद्ध 1 गोलले मिनर्भा पन्जाब फुटबल क्लब युनाइटेड दार्जिलिङमाथि विजयी बन्न सक्षम बनेको छ र उहाँहरूको भिडन्त आगामी 24 तारिकको दिन जुन चाहिँ भोलि पर्न जान्छ, अगावै सेमी फाइनल, माफ गर्नु होला, फाइनलमा पुगिसकेको दल आर्मी ग्रिन बेङ्गलुरुसँग हुन गइरहेको छ। त्यो खेला भोलि दिउँसो 2 बजीदेखि सुरु हुनेछ भने त्यसरी नै हाम्रो यो गोल्ड कपको अलिकति सहयोगको निम्ति हामीले in aid of Sukhia Gold Cup हामीले एउटा लट्री खेला पनि खेलाइरहेका छौँ। सायद त्यो तपाईँहरूले कतिजनाले काटि पनि सक्नुभएको छ होला। त्यसको पनि ड्र भोलि गेमभन्दा अगाडि नै गरिनेछ। त्यसको साथसाथमा हामीले विविध कार्यक्रमहरू पनि राखेका छौँ। विभिन्न किसिमको मनोरञ्जनको कार्यक्रमहरू पनि हामीले राखेका छौँ र त्यसको पनि आनन्द लिनको निम्ति यहाँहरूलाई समग्रलाई सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट विशेष निम्ताउन चाहन्छु। अनि हाम्रो जुन चाहिँ भोलि एउटा हौसी खेला पनि रहेको छ, त्यो प्राइस 1 लाख रुपियाँ छ अनि टिकटको दर 200 रुपियाँ छ। त्यसको निम्ति पनि म विशेष यहाँहरू समग्रलाई निम्ताउन चाहन्छु। र आज जुन चाहिँ सेमी फाइनल खेला भयो है, त्यसमा युनाइटेड दार्जिलिङ जुन चाहिँ हाम्रो पहाडी क्षेत्रको एउटा गौरवशाली एउटा टिम हो, उहाँले सदैव विशेष गरेर हाम्रो गोल्ड कपमा राम्रो प्रदर्शन गरेर जाने गर्छन्। गत वर्षको विजेता टोली पनि हो। उहाँले विशेष सेमी फाइनलसम्मको यात्रा तय गरेपछि उहाँहरूले यहाँबाट बिदा लिनुहुँदैछ। तरै पनि उहाँहरूले जुन उत्कृष्ट खेलको प्रदर्शनी गरे त्यसले सबैकै मन जित्न सक्षम बनेको छ र आगामी वर्षमा पनि उहाँले यसरी नै एउटा सशक्त टोली यो खेल मैदानमा उतारिदिनुहुन्छ भन्ने हामी आशा अनि भरोसा साँच्दैछौँ। अनि भोलिको दुवै दल आर्मी ग्रिन बेङ्गलुरु अनि मिनर्भा पन्जाब फुटबल क्लब दुवै दललाई, विशेष गरेर मिनर्भा पन्जाबको बारेमा भन्नुपर्दा यो एउटा I league खेल्ने टोली हो। अनि I league भनेको चाहिँ सुकियामा, माफ गर्नुहोला, इन्डियामा जुन चाहिँ फुटबलको हाम्रो लिग छ त्यसको सर्वोच्च लिग हो र त्यो लिग खेल्ने दललाई हामीले यहाँनिर ल्याएका छौँ र यस्तो टोलीलाई छेउबाट तपाईँहरूले देख्न सक्नुहुनेछ र यसको निम्ति तपाईँहरूले अलिकति कष्ट गरेर भोलि माझीधुरा खेल मैदानमा आउनुपर्नेछ अनि तपाईँहरूले यस उत्कृष्ट टोलीहरूको बिचको जुन चाहिँ भिडन्त हुन गइरहेको छ त्यो तपाईँहरूले सबैले देख्न सक्नुहुनेछ। र यति भन्दै विशेष म आज आमन्त्रित अतिथिहरूलाई पनि यस्तो व्यस्ततामा पनि यो तिहारले हामीलाई छोपिसकेको छ र यस्तो व्यस्तता हुँदाहुँदै पनि उहाँहरू आएर खेलाडीहरूलाई, आयोजक समितिलाई जुन प्रोत्साहन गरिदिनु भएको छ त्यसको निम्ति उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।